राजनीतिज्ञहरूले चाहिँ फोन गरेर केही भन्नुहुन्छ कि भन्नुहुन्न यहाँलाई? अब जस्तो
केही भन्नुहुन्न रे, आउँछन् यहाँ। हाम्रा ओलीजीकी श्रीमती आएकी छिन्, धन्यवाद दिनुभयो उहाँको श्रीमानको प्रशंसा। मैले भने तपाईँको श्रीमानको प्रशंसा गरेको होइन, तर अहिलेको स्थितिमा जस्तो एउटा नेताले जस्तो बोल्नुपर्छ त्यस्तै बोल्नुभयो, एउटा देशको प्रधानमन्त्रीले जस्तो गर्नुपर्छ त्यस्तै गर्नुभयो, यस कारणले मैले प्रशंसा गरेको भनेर भने। जङ्गबहादुर जस्तो केपी ओली भइदिए त हामी धन्यवाद पनि दिन्थ्यौँ, म त अझै पुगेको छैन। प्रजातान्त्रिक धारलाई साँधलाई जङ्गबहादुर उनीहरू आफैले बनाइरहेका छन्। हेर्नुहोस् त बाबु, कस्तो कस्तो स्थिति भौवरीमा गर्दा गर्दा अहिले केपी ओली कस्तो मुस्तन्डा भए। पहिले साधारण सदस्य पनि नराखेर माधव नेपालले निकालेको केपी ओलीलाई अहिले केपी ओलीले 6 महिना ल तिमीहरूलाई भनेर केपी ओलीले पार्टीबाट निकालिदिए। यी राजनीति गर्ने मान्छे नै रहन्छ खालि हाम्रो देशमा त। नेताहरू खालि आफ्नो मुख हेर्ने, आफ्नो परिवार हेर्ने, आफ्नो दल हेर्ने, आफू मुखी हुने, आफू ठुलो महलमा बस्ने, अगाडि दुईटा पछाडि दुई तिनवटा मोटर अघि पछि लाएर हिँड्ने मात्रै रहेछन्। यही स्थिति हो भने काङ्ग्रेसले धज्जी छुटाउँछ बाबु। आफ्नै साथी माथि बढेको देख्नै सक्दैन। जसले जति गफ लाए तापनि केपी ओलीलाई चाहिँ र मान्नै पर्छ। संविधान लागू गर्ने सांसदको चुनाव हुने बेलामा केपी ओलीले काङ्ग्रेससँग गम्म अँगालो हालिरहेको माओवादीलाई आफूसँग मिलाए। कम्युनिस्टहरू विचारधारामा जाने मान्छेले त मिल्न त जानेकै छैन जस्तो छ। बाबुराम जस्तो बुद्धिजीवी मान्छे उहाँ पनि फुटेर अहिले दुलो नपाएको मुसा जस्तो भइरहेछ। सबैको हालत यो कम्युनिस्टको त्यस्तै हुन्छ। अब यिनीहरू फुट्यो गयो भने, जुट्नु सकेन भने यसो आफ्नो हातमा अवसर आउन साथ त सबैले यो ढङ्गले राजनीति चल्छ, यो ढङ्गले न आफ्नो व्यवस्था चल्नु सक्दैन, राजनीति चल्नु सक्दैन बाबु। पुष्पकमल दाहाल र माधव नेपालको धेरै मस्कत गर्नुपर्छ बाबु। अब फेरि फुल्नु फल्नु, अब यी बुढाहरूका दाल गल्दैन बाबु। काँस र गादी बाजी राखेर राजा त्रिभुवन र राजा महेन्द्रले प्रजातन्त्र ल्याएको होइन 7 सालमा। काङ्ग्रेस पनि कम हो त, त्यो चाइनिज गिलास फुट्या जस्तो फुट्ने। अहिले पनि त्यो 4 फेसा छ कि 5 फेसा छ। काङ्ग्रेसमा जति फेसा भयो नि प्रधानमन्त्री खाने त शेरबहादुर देउपै भए। 4 पटक खाइसक्यो, अब भयो भने 5वां पटक हुनुहुन्छ उहाँ। जो फुर्ती अहिले केपी ओलीले देखाए राजनीतिमा, त्यस्तो फुर्ती आज त कसैले देखाउँदै देखाएन नेपाली राजनीति। सुनको जलारी चढाउने पैसा कहाँबाट आउनु भने सबै यही घुस खाएका पैसाहरू, तैपनि धन्य, पैसाको कमी भएको छैन। नेपालीले त दल भनेर नले, नाम नले पनि हुन्छ।
अब यो जुन दलीय व्यवस्था सहितको गणतन्त्रात्मक नेपाल छ नि, अब यो पछाडि पनि फेरि राजतन्त्र फर्किन्छ जस्तो लाग्छ आमालाई?
खै राजतन्त्र चलाउने क्षमता पनि त चाहियो नि। म 90 वर्षकी बुढीले अहिले यहाँ भनिदिउँला अरे राजतन्त्र आउँछ भनेर आउँछ, ल्याउने मान्छे चाहियो नि। सबै आफ्नो आफ्नो भाँडो समाएर बसिरहेछ राजतन्त्र सम्हाल्ने मान्छेहरू। नेपालीहरूलाई लुटेका, चुठेका, सबथोक गरेका सम्पत्ति समातेर बसेको मान्छे हाँकेर हिँड्नु पर्दैन, गरेर हिँड्नु पर्दैन। त्यो गएर एउटा बत्ती उद्घाटन गरेर एउटा संस्था चलाएर देश हाँकिन्छ। फल्ना त्रिभुवनका छोरा हुने नि भनेपछि त्यसै नमस्कार सरकार, नमस्कार सरकार भनेर जनता पछि लागेर हिँड्थे। हाँकेर हिँड्नु पर्दैन देशलाई। 108 केजीको सुनको जलारी चढाएको पशुपतिनाथले कृपा गरे जस्तो छ केपी ओलीलाई लागे।
पशुपतिनाथको आशीर्वाद लागेकै हो त्यसो भए केपी ओलीलाई।
अब 2 वर्ष तक आनन्दले राज्य चलाउनु पाए पुगेन प्रधानमन्त्री, 2 वर्षपछि पनि उसैले खोज्यो भने चाहिँ लोभी बन्नुपर्छ।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग फेरि पनि चिरपरिचित पूर्व राज्यमन्त्री भद्रकुमारी आमा हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नेछौँ। स्वागत छ आमा यहाँलाई।
नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? हजुरको कुराहरू सामाजिक सञ्जालमा निकै सुनिन्छ है, धेरै मान्छेहरूले प्रतिक्रिया दिनुहुन्छ कि दिनुहुँदैन यहाँलाई?
दिन्छन् दिन्छन्,
के भन्छन् आमा?
एकदम राम्रो भयो, ऊ अन्तर्वार्ताहरू दिइरहेछ भनेको छ।
हो र?
हो, मित्रहरूले बधाई दिइरहेछ मलाई, तेरो कुनै के भएको छ भन्छ, के अरे बेसरी प्रचार भयो भने के भन्छ, होइन भाइरल,
धेरै ठाउँबाट हेर्नुहुन्छ? ए, ट्रेन्डिङमा आयो भन्छन्, भाइरल? ओके।
तेरो त भाइरल भइरहेछ त भनेर मलाई बधाई दिन्छ।
अनि राजनीतिको बारेमा टिप्पणी गर्नुहुन्छ, राजनीतिज्ञहरूले चाहिँ फोन गरेर केही भन्नुहुन्छ कि भन्नुहुन्न यहाँलाई? अब जस्तो
केही भन्नुहुन्न रे, आउँछन् यहाँ। हाम्रा ओलीजीकी श्रीमती आएकी छिन् यहाँ, यही कोठामा, यही कोठामा बाबु, यही झुपडीमा फार्म पनि हेर्न आए।
ए के भन्नुभयो?
के भन्नुभयो?
धन्यवाद दिनुभयो उहाँको श्रीमानको प्रशंसा। मैले भने तपाईँको श्रीमानको प्रशंसा गरेको होइन, तर अहिलेको स्थितिमा जस्तो एउटा नेताले जस्तो बोल्नुपर्छ त्यस्तै बोल्नुभयो, एउटा देशको प्रधानमन्त्रीले जस्तो गर्नुपर्छ त्यस्तै गर्नुभयो, यस कारणले मैले प्रशंसा गरेको भनेर भने।
जङ्गबहादुर जस्तै भए केपी ओली भन्छन् नि त फेरि,
अब के जङ्गबहादुर जस्तो केपी ओली भइदिए त हामी धन्यवाद पनि दिन्थ्यौँ म त।
हो र?
भयो, अझै पुगेको छैन।
अलि प्रजातान्त्रिक धारको चाहिँ जङ्गबहादुर हुनुभयो
प्रजातान्त्रिक धारलाई साथलाई जङ्गबहादुर उनीहरू आफैले बनाइरहेका छन्
केपी ओलीलाई।
केपी ओलीलाई।
अब
अब हेर्नुहोस् त बाबु, कस्तो कस्तो स्थिति भौँरीमा गर्दा गर्दा अहिले केपी ओली कस्तो मुस्तन्डा भए।
हिजो त फुटबल पनि हेर्न जानुभयो, हेर्नु भ्याउनु भयो टिभीमा?
अब पहिले साधारण सदस्य पनि नराखेर माधव नेपालले निकालेको केपी ओलीलाई अहिले केपी ओलीले 6 महिना ल तिमीहरूलाई भनेर केपी ओलीले पार्टीबाट निकालिदिए माधव नेपाल। र
ठिक लाग्यो त्यो गरेको कारवाही यहाँलाई ठिक लाग्यो?
बाबु ठिक त होइन अघि, तर के भनेदेखि केपी ओलीलाई जुन प्रकारको कारबाहीहरू गरे नि
हजुर।
त्यो ठिक थिएन नि। एउटा प्रधानमन्त्रीलाई अलिकति हेक्का त राख्नुपर्छ नि त बाबु। केपी ओली देशको प्रधानमन्त्री ल उनीहरूले बनाए होइन। साँचो भनौँ भने अहिले कम्युनिस्ट विचारधारा भएका मान्छेले धेरै धैर्य भएर लैजानु पर्थ्यो आफ्नो दललाई, आफ्नो जुन सिद्धान्त जुन पार्टीमा उनीहरू बसेका छन् त्यो सबैले सतर्क हुनुपर्थ्यो कि केपी ओली अध्यक्ष भएको बेलामा केपी ओलीले प्रधानमन्त्री बनेर देखाइदिए, केपी ओलीले 2/3 मत ल्याइदिए, केपी ओलीले 7वटा प्रदेशमा 6वटा प्रदेशमा झन्डा हल्लाएर यसरी कम्युनिस्ट विचारधाराले जो इतिहास राख्यो त्यो नेपालमा मात्रै विश्वमा कहीँ छैन, बढारिएको छ सबै ठाउँबाट कम्युनिस्ट विचारधारा बढारेर अरू अरू अटङ पटङ पटङहरूले गरेका छन्।
विश्वमै पनि छैन।
चाइना र रसियालाई छोडेर त्यस्तो अवस्थामा नेपालमा आएको बेलामा सबै कम्युनिस्टहरू एकता भएर यसलाई जोगाउने काम गर्नु पर्थ्यो। यी राजनीति गर्ने मान्छे नै रहन्छ खालि हाम्रो देशमा त नेताहरू खालि आफ्नो मुख हेर्ने, आफ्नो परिवार हेर्ने, आफ्नो दल हेर्ने, आफू मुखी हुने, आफू ठुलो महलमा बस्ने, अगाडि दुईवटा पछाडि दुई तिनवटा मोटर अघि पछि लाएर हिँड्ने मात्रै रहेछन्। अनिखेर त यस कारणले अहिले यो स्थितिमा यिनीहरू एक भएर एकजुट, अब अहिले पछि यही स्थिति हो भने काङ्ग्रेसले धज्जी छुटाउँछ बाबु अर्को चुनावमा।
अब यहाँ पनि नेपालको राजनीतिमा होइन निकै लामो समयदेखि आबद्ध मान्छे होइन, राज्यमन्त्री पनि भइसक्नु भएको व्यक्ति, कम्युनिस्टहरू र नेपाली काङ्ग्रेसले सँगै राजनीतिको सुरुवात गरे नेपालमा होइन 2006 साल 2000 त्योभन्दा अगाडिदेखि नै। तर कम्युनिस्टहरू 6 सालदेखि सुरुवात गरे पनि विभिन्न कालखण्डमा टुटफुट हुँदै होइन यस्तै आजकै अवस्थासम्म आइपुगेका छन्। कम्युनिस्टहरूको यही स्वभावले गर्दाखेरि नै उनीहरू कहिले माथि आउन नसकेका हुन्।
हो, एक दुसरा आफ्नै साथी माथि बढेको देख्नै सक्दैन।
पहिला पनि त्यस्तै हुन्थ्यो।
मलाई त केही थाहा छैन बाबु पहिलाको कुरो, किन म त पञ्चायती व्यवस्थादेखिको 2018 सालदेखिको आएको हो। अघि आएको त्यो बेलामा कम्युनिस्टहरूलाई त अब सरकारको तर्फबाट नि दबाब थियो होइन, जनताले पनि त्यति जनतामा नि उनीहरू भिज्नु सकेका थिएन।
त्यो बेला चाहिँ के थियो मतलब?
अहिले जुन प्रकारले यिनीहरू अहिले जनतामा भिजेर जुन प्रकारको आफ्नो पोजिसन ल्याए त्यस्तो योभन्दा पहिले थिएन, योभन्दा पहिले थिएन। अहिले साँचो भनौँ भने जसले जति गफ लाए तापनि केपी ओलीलाई चाहिँ र मान्नै पर्छ कि कसरी केपी ओलीले थोर सानो समय प्रधानमन्त्री भएर अनिखेरि त्यसलाई छोडेपछि अनिखेरि दलमा पनि अध्यक्षमा निर्वाचित हुनुभयो। त्यसपछिबाट जो कि संविधान पास गरेर त्यो संविधान लागू गर्ने सांसद आउने बेलामा सांसद लागू गर्ने संविधान लागू गर्ने सांसदको चुनाव हुने बेलामा केपी ओलीले काङ्ग्रेससँग गम्म अँगालो हालिरहेको माओवादीलाई आफूसँग मिलाए। आफूसँग मिलाएर अब त्यो त्यसरी मिलाउँदाखेरि नजाऊ मसँग त तपाईँ र हामी सरकारमा बसिरहेको थियो, माओवादीसँग नजा भन्दा त्यो पुष्पकमल दाहाल जानु सक्दैन थियो कहाँ, त्यो उहाँले केही भन्नु भएन। काङ्ग्रेसले लिएर आएर आफूसँग मिलाएर निर्वाचनमा गए। निर्वाचनमा गएपछि दुई तिहाई पुग नपुग दुई तिहाई मत ल्याइदिए। दुई तिहाई मत ल्याएर जो तपाईँ हाम्रो सामने छ जो त्यो पोजिसनमा उहाँले आफ्नो दललाई उभ्याउनु भयो। त के भयो, यो 5 वर्ष त यिनीहरू सबै लाग्नु पर्थ्यो, अरू पनि फुटेर गएको कम्युनिस्टहरू विचारधारामा जाने मान्छेले त मिल्न त जानेकै छैन जस्तो छ। बाबुराम जस्तो बुद्धिजीवी मान्छे उहाँ पनि फुटेर अहिले दुलो नपाएको मुसा जस्तो भइरहेछ। भन्नुहोस् त, त्यत्रो प्रधानमन्त्री तक भएर देश चलाएको मान्छेको अब अहिले कता के के या सबैको हालत यो कम्युनिस्टको त्यस्तै हुन्छ। अब यिनीहरू फुट्यो गयो भने, जुट्नु सकेन भने अब अहिले यही बेलामा यिनीहरूले जुट्नुपर्छ। एकता राखेर गयो सबै, र हामी जे भएर हुनु थियो भयो, सबैले आफ्नो आफ्नो सिक सिकेको छ, अब एक भएर जाउँ भनेर सबै एक भएर गयो भने अर्को
तर जुट्छन् जस्तो त देखिँदैन नि आमा, यिनीहरू त खालि झगडा मात्रै गर्छन्।
सक्दैन। स्वभावै छैन, स्वभावै छैन बाबु।
अब यसरी पेलेर जाने रणनीति जसरी केपी ओलीले लिएका छन् नि, माधव नेपाललाई चाहिँ कारवाही गरेर 6 महिनाको लागि निलम्बन पनि गरिएको अवस्था छ होइन। र त्यति मात्रै नभई ललिता निवास प्रकरणको त्यो जग्गा घोटाला सम्बन्धी प्रकरण थियो नि, त्यसको फाइल पनि अदालतमा फेरि मगाएको छन् होइन। त्यो हिसाबले त कसैको राजनीति नै समाप्त गर्ने अथवा खुमबहादुर खड्काकै नियति चाहिँ उहाँलाईमा पनि पार्ने हो कि भन्ने पो मान्छेहरूले आकलन काट्न थाले त।
होइन, अब के भने जब केही गर्दा पनि उहाँले पनि माधव नेपालले पनि कुनै कसर त राखेको होइन नि। देशको प्रधानमन्त्रीलाई 54 सदस्य तक नराखेर पार्टीबाट निष्कासित गर्नु भनेको सानो कुरो हो त?
त्यही प्रतिशोध साधेका
अब गर्ने के त भनेदेखि त्यस्ता उहाँले त 6 महिना मात्रै भनिदिनु भयो, उहाँले त जिन्दगीभरि 54 सदस्य पनि नराखेर निकालिदिएको। यसो आफ्नो हातमा अवसर आउन साथ त सबैले आफ्नो यो ढङ्गले राजनीति चल्छ, यो ढङ्गले न आफ्नो व्यवस्था चल्नु सक्दैन, राजनीति चल्नु सक्दैन बाबु।
अब त्यसो भए माधव नेपालको राजनीति सकियो त आमा के अझै पनि?
राजनीति त कहिले सकिने कुरो होइन। यदि जनताले साथ दिएको खण्डमा। मैले यसो हेर्छु पुष्पकमल दाहाल र माधव नेपालको धेरै मस्कत गर्नुपर्छ बाबु। अब फेरि फुल्नु फल्नु पोजिसनमा आउनु। अहिले यिनीहरूले यही दलमा लु यसैलाई केपी ओलीकै उसमा लिएर जाउँ भने पनि सेकेन्ड जेनेरेसनले ढाकिसक्यो
केपी ओलीलाई।
केपी ओली र दललाई। त्यो दललाई सेकेन्ड जेनेरेसनले ढाकिसक्यो, उनीहरूले धेरै अगाडि बढिसके। त्यसो भएको हुनाले अब यी बुढाहरूका दाल गल्दैन बाबु। अब यिनीहरूले हदभन्दा लडे, कसैले चान्स पाएर लडेर मौका पायो भने उही राष्ट्रपति तक होलान् हगि। अब दोबारा प्रधानमन्त्री होला र प्रधानमन्त्रीमा चढीखरी हामी गरौँला भन्ने चाहिँ चिज छैन। माननीयमा त आउनु सक्छ होला, आउनु त अब जनताले पत्याए। यिनीहरूको यस्तो सहारा भएपछि खै पत्याउला जस्तो त मलाई लाग्दैन।
जनताले पत्याएर मात्र पनि भएन, फेरि त्यहाँ पैसा पनि चाहियो होइन।
भएन, छक्क पर्छु म त। पहिले हामीले कस्तो राजनीति गरेको भने बाबु, 75 जिल्लाको भोटरलाई जम्मा गरिदिन्थ्यो, नेपाल सरकारले दाल भात तरकारी खानिदिने, अनि हामी ती नै उफ्री पाफ्री गर्ने जो चुनाव लड्छौँ। अनि उनीहरूले भोट हाल्थ्यो, जो जसले जित्यो जित्यो, त्यो आउने जाने खर्च पनि नेपाल सरकारले दिन्थ्यो।
ए सरकारले नै व्यवस्था गरिदिन्थ्यो।
सरकारले नै व्यवस्था गरिदिन्थ्यो। आउने जाने खर्चहरू उनीहरूको कर्मचारीलाई दिएको रेट हुन्थ्यो, त्यही रेट अनुसार भोटरहरूलाई दिन्थ्यो।
कुन कुन जिल्लाको भोटर हो त्यसरी दिन्थ्यो, केही गर्नु पर्दैन थियो। हामी उठ्ने पञ्चायती व्यवस्थामा त त्यस्तो केही खर्च गर्नुपर्ने स्थिति थिएन बाबु।
सरकारले नै सबै व्यवहार थियो।
सबै
अब
पञ्चायती व्यवस्थाबाट गएर यो दलीय व्यवस्थामा आएर पछिबाट मैले चुनाव लडेको।
ए
दलीय व्यवस्थामा चुनाव लड्दाखेरि हजुरको त्यो बेलामा चाहिँ अलिकति पैसा खर्च गर्नु पर्यो।
दलीय व्यवस्थामा
पञ्चायती व्यवस्थाको वर्गीय सङ्गठन छोडेर आउँदा चाहिँ र मैले के गरेँ भने मेरा आमाहरूले दिएको 2-3 बिघा जमिन बेचेँ, 55 गाउँ पञ्चायत जम्मा सिन्धुलीमा। अनि एउटा गाउँ पञ्चायतमा गएर ल के चाहिएको छ तपाईँहरूलाई, उनीहरूले स्कुलको छानो भन्छ कि स्कुललाई फर्निचर भन्छ कि कुलो भन्छ कि कलभर्ट भन्छ कि या स्वास्थ्य केन्द्र भन्छ कि या के भन्छ, या बाटो भन्छ कि या कुलो भन्छ कि या खानेपानीको कुवा भन्छ कि एउटा जे भने पनि थोक दिने। मलाई त कण्ठस्थै जस्तो थियो, यति हातको पुल यति चौडा यति बनाउँदा यति हजार लाग्छ भन्ने, अनि यति फुटे 3 फुटे कुलो यति हात भनेपछि म यति हजारमा खन्न सक्छ, यति बाई यति चौडाइ यति लम्बाइको छानो स्कुलको छानो भनेपछि यति जस्ताको पाता लाग्छ भनेर सबै गर्थे।
ए
यति फर्निचरलाई यति बनाउ लाग्छ भन्ने थियो। म जहाँ गएँ 55 गाउँ पञ्चायतको माननीय म उठ्ने गएँ, अनि उनीहरूले जे भन्छ त्यो एउटा योजना दिने, कति तागाधारी छौ कति मतवाली छौ, यति तागाधारी यति मतवाली, यति तागाधारीलाई चिया खाने पैसा यो, यति मतवालीलाई जाँड रक्सी खाने पैसा यो भने ल एक एक प्रतिनिधि छान त तिमीहरूले मेरो प्रतिनिधि भएर त्यहाँ चुनावमा उभिनुलाई भनेर भन्थेँ। अनिखेरि उनीहरूलाई ल त्यो दिनको लागि तपाईँहरूलाई यो पाकेट खर्च भनेर 200-400 200-400 दिन्थेँ। अनि त्यसै दिएर म फेरि दोबारा आउनु सक्दिनँ भोट माग्न भनेर त्यसरी मैले राजा वीरेन्द्रको पालामा 36 साल जनमत सङ्ग्रहपछि चुनाव लड्दाखेरि सांसदीय दल सहभागी भइसकेको थियो नि, त्यसरी चुनाव लड्दाखेरि त्यसरी चुनाव लडेँ, चुनाव जितेँ। वर्गीय सङ्गठनलाई माननीय थिएन, अनि मेरो जिल्लाको प्रतिनिधि भएर म छानिएँ भद्रकुमारी घले। 5 वर्ष मैले सिन्धुलीमा काम गरेपछि कोइरालालाई भन्थे, सुशील कोइराला, खालि प्रधानमन्त्री खान्छौ बस्छौ, काम केही गर्दैन, तिम्रो दुम्जामा खानेपानी झार्ने म भनेर भनिदिन्थेँ। अनि हाँस्थ्यो बिचरा।
अलिक पछि होला प्रधानमन्त्री भइसके
पछि म मर्नुभन्दा पहिले त्यहीँ आर्ट ग्यालेरीमा उहाँ उद्घाटन प्रमुख अतिथि हामी पनि गएको, अनि ती नै त्यसरी कुराकानी भएको
सुशील कोइरालासँग।
भने
नेपाली काङ्ग्रेसको छवि चाहिँ त्यति बेला कस्तो थियो? यहाँले अब त्यो समकालीन अवस्थामा यहाँले सम्झनु पर्दाखेरि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले कुन हिसाबले हेर्थे?
ए बाबु, जो फुर्ती फार्ती कम्युनिस्टले देखाए नि राजनीतिमा, आज त कसैले देखाए? नेपाली काङ्ग्रेसले त कति मौका पाएको कति मौका पाएको, उनीहरूले देखाउनै सकेनन्। जो कि केपी ओलीले जो देखाए फुर्ती, 2/3 मत ल्याए, 7वटा प्रदेशमा झन्डा हल्लाए, यस्तो त देखाउनै सकेन। यस्तो देखाए भए राजा महेन्द्र अन्त अन्त पञ्चहरू खोजेर किन हिँड्थे? तिनीहरूलाई नै गाँस र गादी बाजी राखेर राजा त्रिभुवन र राजा महेन्द्रले प्रजातन्त्र ल्याएको होइन 7 सालमा भनेदेखि त्यसपछिबाट अरूलाई यसो यताउति खोजेर त हिँड्दैन थिए, त्यतै नै लाग्थे। भनेदेखि त्यही काङ्ग्रेसमा त्यो चिज नभएर त्यो काङ्ग्रेस पनि कम हो त, त्यो चाइनिज गिलास फुट्या जस्तो फुट्ने। अहिले पनि त्यो 4 फेसा छ कि 5 फेसा छ। अब के अरे त्यो उसको एकातिर दुईवटा बाहुनीहरू दुईतिर, शेखरजी एकातिर, अनि हाम्रा गणेशमानजीका छोरा प्रकाशमान एकातिर, अनि ऊ एकातिर, 5वटा फेसा छ अहिले पनि काङ्ग्रेसमा। तर के भनेदेखि काङ्ग्रेसमा जति फेसा भए पनि प्रधानमन्त्री खाने त शेरबहादुर देउपै भए। 4 पटक खाइसक्यो, अब भयो भने 5वां पटक हुनुहुन्छ उहाँ प्रधानमन्त्री।
भाग्यमा लेखेर आएका हुन् शेरबहादुर देउवाले।
के गर्ने? यस कारणले जो फुर्ती अहिले केपी ओलीले देखाए राजनीतिमा, त्यस्तो फुर्ती आज त कसैले देखाउँदै देखाएन नेपाली राजनीतिमा। तपाईँ भन्नुहोस् न, जे केपी ओलीले त कमसेकम काम होस् नहोस् प्रत्येक पालिकामा एकवटा 5 बेडको हस्पिटल त एकैचोटि उद्घाटन गरिदियो, 4वटा पूर्व पश्चिम राजमार्ग त एकैचोटि चलाइदियो, कहाँ के के मार्ग रे, कहाँमा के हुलाकी मार्ग, अर्को के के नेताहरूको नाम लिएर मार्ग, त्यस्तो गरिकन पूर्व पश्चिम राजमार्ग खुलाएको छ।
हुलाकी मार्ग, मध्य पहाडी मार्ग,
7वटा त के त्यो पुलै नभइकन उद्घाटन गर्यो होला त केपी ओलीले। यतातिर गएर 6-7वटा, पूर्वतिर गएर 6-7वटा पुल उद्घाटन गर्दै हिँड्यो, बाटो उद्घाटन गर्दै हिँडिरहेको छ। अनि त्यही फ्याट सानो भने पनि जहाजहरू चलाइराखेको छ।
मेलम्चीको पानी पनि आयो नि त आमा हिजोदेखि अनामनगरमा यहाँ
आइसक्यो, अब हामीले खानु लागिरहेछौँ, यहाँ आइपुगेको छैन।
आइपुगेको छैन यहाँ? अनामनगरमा त आइपुग्यो हिजो।
आयो,
ए
यहाँ आइपुगेको छैन भनेदेखि अब त्यो हुन त यो मेलम्चीको पानीको घोषणा गरे त बिचरा कृष्णप्रसाद भट्टराईले सुरुवात गरेको, ओलीले ल्याएर पानी खानिदियो।
राजा वीरेन्द्रले चाहिँ गरे हो भन्दैछ नि फेरि सामाजिक सञ्जालमा केही मान्छेहरू।
खैर राजा वीरेन्द्र राजा हुँदाखेरि, ऊ प्रधानमन्त्री हुँदाखेरि गरेको। अब अहिले राजालाई श्रेय दिनुभन्दा जनताको छोरालाई नै श्रेय दिन तपाईँ हाम्रो भला हो। अब यसरी खोज्नुपर्छ उनीहरूको नेपालको ऊहरूले के काम गरे भन्दाखेरि यसरी खोज्नुपर्छ। तर
तर धेरै मान्छेले त्यो मेलम्ची खाने पानीलाई चाहिँ भनौँ न एउटा आफ्नो कमाइ खाने भाँडो मात्रै बनाएका थिए होइन, तर यो अवस्थामा ढिलै भए पनि
भाँडो बनाएको हो। 30 वर्ष लागेर कोही एउटा योजना चलाउँछ त कुनै सरकारले?
चाहेको
पैसाको कमी पनि भएको होइन,
चाहेको भए त अलिक चाँडै आउने रहेछ है,
किन नआउनु? जे काम पनि चाह्यो त्यहाँ कमाइ खाने भाँडो, अब त्यहाँ त समय थप्ने, बजेट थप्ने, त्यसबाट झिकेर खाने, समय थप्ने, बजेट थप्ने, त्यसबाट झिकेर खाने।
इच्छा शक्ति नभएरै हो।
यो सङ्घात्मक व्यवस्थामा, सङ्घात्मक दलीय व्यवस्थामा त तरिकै त्यही रहेछ, खाने, खालि खाने। अब उसको त्यत्रो जलारी, सुनको जलारी चढाउने पैसा कहाँबाट आउनु भने सबै यही घुस खाएका पैसाहरू। तैपनि धन्य, पैसाको कमी भएको छैन। अहिले हाम्रा पालामा त के बाबु त्यही कुटी कोदालो यसो उसो सबै हुन्थ्यो। अहिले त के के हो के के हो, धान रोप्ने पनि मिसिनले रे, धान गोड्ने पनि मिसिनले रे, धान काट्ने पनि मिसिनले, मकै छोडाउने मिसिनले, र सबै देशका न्यू जेनेरेसनहरू चाहिँ र सबै पैसा कमाउनु विदेश गएका छन् भने यस्तो समयमा पनि यो समयमा यदि नेपाली जनताको चाहना पुरा भएन भने यस्तो परिस्थितिमा नेपाल दलहरूले आफ्नो दललाई चलाउन सकेन भने तिनीहरू कहिले सफल हुँदैन बाबु। नेपालीले त दल भनेर नले, नाम नले पनि हुन्छ, कहिले विकास गर्ने त भन्नु?
अब यो दलीय व्यवस्थामाथि पनि अहिले धेरै व्यक्तिहरूले असन्तुष्टि पोखिरहेका छन् होइन, यो व्यवस्थामाथि पनि असन्तुष्टि पोखिरहेका छन्। अब त्यति बेला राणा शासनको विरुद्ध चाहिँ असन्तुष्टि भयो होइन, राजतन्त्र सहितको प्रजातन्त्र आयो, फेरि पञ्चायत आयो, पञ्चायत पश्चात फेरि प्रजातन्त्र आयो। यो हेर्दाखेरि चाहिँ अब यो जुन दलीय व्यवस्था सहितको गणतन्त्रात्मक नेपाल छ नि, अब यो पछाडि पनि फेरि राजतन्त्र फर्किन्छ जस्तो लाग्छ आमालाई?
खै राजतन्त्र चलाउने क्षमता पनि त चाहियो नि।
फर्काउँछु भन्छन् मान्छेहरू। अनि सामाजिक
मान्छेले, एउटा मान्छेले बोलेर त भएन, हाँक्ने मान्छे चाहियो। एउटा व्यक्तिले, तपाईँले बोलेर मैले बोलेर भयो, म 90 वर्षकी बुढीले अहिले यहाँ भनिदिउँला अरे राजतन्त्र आउँछ भनेर आउँछ? ल्याउने मान्छे चाहियो नि। त्यस ढङ्गका मान्छे, त्यस ढङ्गले देशलाई हाँक्ने मान्छे, त्यस ढङ्गले जनतालाई हाँक्ने मान्छे, त्यस ढङ्गले जनतामा मिक्सअप हुने मान्छे, सबै आफ्नो आफ्नो भाँडो समाएर बसिरहेछ राजतन्त्र सम्हाल्ने मान्छेहरू। त्यत्रा नेपालीहरूलाई लुटेका, चुठेका, सबथोक गरेका सम्पत्ति समातेर बसेको मान्छे हाँकेर हिँड्नु पर्दैन, गरेर हिँड्नु पर्दैन।
यो गएर एउटा बत्ती उद्घाटन गरेर एउटा संस्था चलाएर देश हाँकिन्छ, जनता हाँकिन्छ, जनताको समस्या पुरा हुन्छ, देशको समस्या पुरा हुन्छ। देशलाई हाँकेर हिँड्नु सक्नुपर्छ। के चाहियो थियो यिनलाई? आफ्नै छोराछोरी प्रशस्त धन सम्पत्ति प्रशस्त थियो, हाँकेर हिँड्नु पर्दैन। जहाँ जहाँ जाने त्यसै मान सम्मान। उनीहरूले त मान सम्मान सिर्जना, हामी जस्तो जनताको छोराछोरीलाई त मान सम्मान सिर्जना गर्नुपर्छ, तपाईँलाई विश्वास दिलाउनुपर्छ कि ममा यस्तो क्षमता छ, म यसरी काम गर्नु सक्छु भनेर आफ्नो हैसियत बताउनु पर्छ, आफ्नो क्षमता देखाउनु सक्नु। उनीहरूलाई त त्यसको जरुरत पनि थिएन। उनीहरूका बाबुबाजेले कमाइराखेका, ए राजा फल्ना त्रिभुवनका छोरा हुने नि भनेपछि त्यसै नमस्कार सरकार नमस्कार सरकार भनेर जनता पछि लागेर हिँड्थे। हाँकेर हिँड्नु पर्दैन देशलाई।
अहिले पनि त हिँड्छन् नि, अहिले पनि त कति मान्छे त नमस्कार।
त्यही त अहिले नै कति मान्छे मान्छन् त। त्यो ढङ्गले राज संस्था चलाउने मान्छेले अहिलेको यो मोबाइल युगमा, अहिलेको यो प्रगतिशील युगमा, अहिलेका त बच्चाहरू तपाईँहरू पढे लेखेका मान्छेहरूलाई झुकाउनु भनेको सानो कुरो चाहिन्छ। त्यसै त्यो पहिलेको जस्तो जी हजुर सलाम हजुर भन्ने र दर्शन हजुर भनेर काम चल्छ? अहिले त चाहियो त्यस प्रकारको काम कुरो गर्ने। देख्नु भएको छ? अनि कसरी यो राजतन्त्र आउँछ, कसरी फल्ना तन्त्र आउँछ, कसरी फल्ना नेताले ठुलो काम गर्छ भनेर भन्ने तपाईँलाई भएँ मैले। लु भन्नुहोस् त, म जस्तो 90 वर्षकी बुढीले त पत्याउँदिनँ।
भनेपछि जति मानिसले दुई चारजना मानिसहरू भेला पारेर भाषण गरिरहेका छन् ती सबैले चाहिँ जनतालाई दिउँसै रात पारी काम गरिरहेका छन्।
बेकारमा तिनका पछि लागेर हिँड्ने जनता नै बेकार, जो हिँड्छन्
आफू केही गर्न नसक्ने अनिखेरि राजा आएर सबै गरिदिन्छन् भन्ने खालको मान्छे होइन।
गरिदिन्छ भने पहिले गरेको हुनाले अनि त्यही सोच्छन् अहिले। अब त यो युग भनेर त अति, अब भन्नुहोस् त बाबु, विश्व यसो सिक्युरिटी अमेरिकामा बसेको नाता नातिनीसँग हामी फेस टु फेस भएर कुरा गर्ने युग आइसक्यो। कहाँको कहाँ पुगिसक्यो, प्रगतिशील भइसक्यो, मान्छे कस्ता भइसके, कस्ता मान्छे कस्तो भइसक्यो। यिनका न बाबुले देखाएको थियो होला, न बाजेले देखाएको थियो होला, क्यामेरा यी अचेल क्यामेरा चलाएर टन्न भएर क्यामेराम्यान भएर हिँडेको छ। लु भन्नुहोस् तपाईँ आज मेरो सामने बसेर म एउटी बाख्री बुढीकी छोरी उहाँ तपाईँलाई इन्टरभ्यू दिने भइरहेको छु भद्रकुमारी घले। म 90 वर्षकी बुढी चाहिँ यस्तै भइरहेको छु भने झन् अचेलका तपाईँहरू जस्ता अचेलका युगले छोएका, अचेलका युगले योग्यता र क्षमता बनाएका मान्छे कस्ता होलान्?
हामी पत्रकार बन्न पाएका छौँ।
तपाईँहरू जस्तोसँग सङ्गत राखेर देश चलाउनु भनेको सानो कुरो होइन। तपाईँहरूलाई झुकाएर, तपाईँहरूलाई मनाएर, तपाईँहरूको मनस्थितिमा परिवर्तन गरेर देश चलाउनु भनेको सानो कुरो हो अहिलेको आधुनिक केटाहरूलाई?
त्यो आधुनिक केटाहरूलाई पनि we love you KP Oli भन्न बाध्य बनाउने खुबी चाहिँ केपी ओलीमा रहेछ हो।
रहेछ भने उसले त गरेर देखाइदियो, उसले त 2/3 मत ल्याएर देखाइदियो, माओवादीलाई ल्याएर आफ्नो साथमा मनाइदियो। अब अहिले हुँदा हुँदा भाग्यले पनि साथ दियो उसलाई त। परिस्थिति आएर त केपी ओलीलाई त यहाँ मुस्तण्ड पो बनाइदियो परिस्थितिले त। अब अहिले अविश्वासको प्रस्ताव पनि नल्याउने अरे भयो कि 2 वर्षपछि त चुनाव हुन्छ भनेदेखि अहिले भाग्यले पनि साथ दिएछ, भगवान्ले पनि त्यो कति 108 केजीको सुन्नको जलारी चढाएको पशुपतिनाथले कृपा गरे जस्तो छ केपी ओलीलाई लागे।
पशुपतिनाथको आशीर्वाद लागेकै हो त्यसो भए केपी ओलीलाई।
अब 2 वर्ष त आनन्दले राज्य चलाउनु पाए पुगेन प्रधानमन्त्री। 2 वर्षपछि त बस, 2 वर्षपछि पनि उसैले खोज्यो भने चाहिँ लोभी बन्नुपर्छ। 2 वर्षपछि
त आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्दै नारा लाउँछ नि त फेरि।
अर्काले लगाइदिए त भिन्दै कुरो हो नि। ओली आफैले चाहिँ र दिन्छु सेकेन्ड जेनेरेसनलाई भनेछ नि। अब यदि
सेकेन्ड जेनेरेसनमा पनि तपाईँको नजरमा त्यो केपी ओली जत्तिकै नेता को बन्न सक्छ जस्तो लाग्छ हजुरले यसो हेर्दाखेरि?
होइन, त्यसमा त जस्तै अब
त्यस्तै खुबी भएको
रविन्द्रजी जो एक्सिडेन्टमा परेर मर्नुभयो अघि, पर्यटनमा उहाँले खुबी देखाएकै हो, फुर्ती पार्ती देखाएकै हो।
रविन्द्र अधिकारी,
त्यसपछिबाट जो आउनुभयो अर्को, म नाम बिर्सेँ, योगेश भट्टराईजीले पनि फुर्ती पार्ती देखाएकै हो।
योगेश भट्टराई,
अब अहिले यत्रो मुख्यमन्त्रीहरू छ जो उसले देखाइरह, शङ्कर कोइराला हो कि के हो, पोखरेलले देखाइरहनु भएको छ।
पोखरेल, पोखरेल
केही नभएको ठाउँमा राज्य नयाँ गर्ने। आज मात्रै अखबारमा निस्केको छ कि शिक्षालाई दिएर छुट्याएको 17 बिघा जमिन हो कि 16 बिघा जमिनमा अब नयाँ सरकारको सबै बनाउने भनेर उहाँले कब्जा गर्नु भइसक्यो भनेदेखि गर्नेले गर्छ नि। अस्ति पनि फुर्ती फार्ती अरूले झिके तापनि सबभन्दा ज्यादा जनता देखाइदिए केपी ओलीलाई लगेर ल तेरो समर्थनमा यी यतिको जनता छ, चौरीभरि फैलाएर देखाइदियो शङ्कर पोखरेलले भनेदेखि छन् नि केही न केही।
अब अघि आमाले भने जस्तै आजको डिजिटल युगका युवाहरूको आँखा छलेर राज्य सत्तामा बसेर धेरै भनौँ न धेरै कुराहरूबाट जोगिनुपर्ने अवस्था छ। हिजो अस्तिको कुरा भनौँ न, अस्ति एकजना मन्त्रीलाई पनि लखेटिए रे होइन, हिजो पनि त्यहाँ विष्णु पौडेललाई लखेटेको हिसाबले चाहिँ त्यहाँको सिडिओलाई पनि सरुवा गरियो, त्यहाँको इन्चार्ज प्रहरीको हाकिमलाई पनि सरुवा गरियो भन्ने कुराहरू आयो होइन। अब मन्त्रीहरू त यति बेला छ नि गाउँ गाउँमा जाँदाखेरि जनताहरूले द्वारा लखेटिनुपर्ने अवस्था आयो है।
अब आयो, बुझ्नु पर्यो उसले।
पहिला यस्तो हुन्थ्यो त?
पहिले यस्तो हुँदैन थियो बाबु, पहिले यस्तो हुँदैन थियो, पहिले यस्तो हुँदैन थियो। के भनेदेखि उनीहरूले गरे जस्तो हामी गर्दा नि गर्दैन थियौँ नि त, कि उनीहरूले खाए जस्तो हामी खाँदैन थियौँ। जनतालाई हामी विश्वास दिलाउँथ्यौँ, दिन्छु भनेको चिज दिन्थ्यौँ। उहाँ बाबु वर्गीय अहिले जति जसले जति फुर्ती लाए तापनि महिलाहरूमा अलिकति जागृति ल्याएको पञ्चायती व्यवस्थाको नेपाल महिला सङ्गठनले काम गरेर हो। 75 जिल्लामा हामी जगजगी गरेर हिँड्थ्यौँ। म जनकपुर अञ्चलको 6 जिल्लामा शिल्पकला चलाएर, 6 जिल्लामा प्रौढ शिक्षा चलाएर, 6 जिल्लामा स्वास्थ्य केन्द्र चलाएर, 6 जिल्लामा हिउँदे सागसब्जी वर्षे सागसब्जी रोप्ने तौर तरिका सिकाएर गाउँमा एउटा पेसाब अड्क्यो भने मर्नु पर्थ्यो मान्छेले, तर त्यो पेसाब एउटा क्याथेटर मात्रै पास गरेर पेसाब निक्लाइँदा त्यो मान्छे कमसेकम सही ठाउँमा गएर के हो व्यथा गरेर बाँच्न सक्थ्यो नि। नभएदेखि त्यो टट्टी अड्क्यो भने गाउँमै मर्नु पर्थ्यो, पेसाब अड्क्यो भने गाउँमै मर्नु पर्थ्यो। अनि मैले त्यसमा चाहिँ के गरेँ भनेदेखि यो सबको ज्ञान दिने प्राथमिकता कि स्वास्थ्यको कसरी क्याथेटर कसरी पास गर्नुपर्छ, इनिमा कसरी दिनुपर्छ, टाउको दुख्यो भने के गर्ने, पेट दुख्यो भने के गर्ने, पहिलो बच्चा भयो भने के गर्ने, पट्ट कसैको हातखुट्टा भाँच्यो भने के गर्नुपर्छ, यसको स्वास्थ्यको ज्ञान, खर्र लेख्ने, सरर पढ्ने, जोर घटाउ भाग सिक्ने, अनि साधारण लुगा सिउन जान्ने, यस्तो गरिकन ग्राम सेविकाहरू 18 जना गाउँ पञ्चायतको 18वटा केटीहरूलाई ट्रेनिङ, पहिलो ट्रेनिङ दिएर 18 गाउँ पञ्चायतमा राखिदिएर अब मैले त्यो सरकारमा पञ्चायती व्यवस्थामा माननीयलाई त 300 रुपियाँ दाम थियो महिनाको, 10 रुपियाँ भत्ता थियो भनेदेखि त्यो सरकारसँग के माग्ने, आफैले व्यवस्था गरेको थिएँ।
ए
गाउँ सभा राखेर प्रत्येक धुरीले एक पाथी धान दिने त्यो ग्रामसेविकालाई।
ए
तिम्रो गाउँमा बसेर तिम्रो स्वास्नीको व्यथा लागेको बेलामा तिम्रो स्वास्नीलाई बचाउँछ, तिमीलाई कपाल दुखेको बेलामा गर्छ, तिमीलाई हिउँदे सागसब्जी रोप्नु सिकाउँछ, बर्खे सागसब्जी रोप्नु सिकाउँछ, तिमीलाई टोपी सिउनु सिकाउँछ, तिमीलाई गन्जी सिउनु सिकाउँछ, तिम्रो स्वास्नीलाई पेटीकोट सिउन सिकाउँछ, सरर लेख्नु खर्र पढ्नु सिकाउँछ, तिमीलाई हिउँदे सागसब्जी रोप्नु सिकाउँछ, बर्खे सागसब्जी रोप्नु सिकाउँछ, गुन्द्रुकको झोल र अमिलो मोहीसँग मात्रै भात नखाएर तरकारीसँग भात खाऊ भन्छ। भने यसरी सिकाउने मान्छेलाई वर्ष दिनमा एक पाथी धान दिन के गाह्रो भनेपछि सबै खुसी भएर ताली पिटे। अनिखेर त त्यो एक एक पाथी धान उठाउँदा नि उसलाई त 15-16 मुरी भयो त, महिनाको एक मुरी धान पाएपछि त पुगेन बाबु एउटा ग्रामसेविकालाई, लातपत भए भनेदेखि त्यसरी फेरि रातमा बसे 15 रुपियाँ 20 रुपियाँ, दिनमा बसे 5-10 रुपियाँ, उसलाई फिस पनि दिनु, काम लगाएपछि त त्यसै काम लगाउनु भएन भनेर पनि तय गरेर 18 गाउँ पञ्चायतको 18 जनालाई ल्याइकन सदरमुकाममा ट्रेनिङ दिएर बिना पैसाको। मैले अहिले भद्रकुमारी घले सेवा सदन खुलाएको छु, कुनै व्यक्तिसँग एक पैसा ल्याएको छुइनँ, न यो सरकारसँग मागेको छु, न च्याउपला जस्तो डोनरहरूसँग मागेको छु। भने मान्छेले आँट मात्रै गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, लागि पर्नुपर्छ, जे पनि काम सकिन्छ। आफ्नो भाग्य आफै बनाउनुपर्छ।
कसैसँग नमागिकन यहाँले संस्था चलाउनु भएको छ।
हेर्नु जानुहोस्,
तर आजको दिनमा त जे गर्न पनि समाजसेवा भन अथवा भनौँ न कसैलाई सहयोग गर्न भन, जे गर्न पनि पैसा माग्ने चलन छ।
म आफै चक्क पर्छु,
अहिले त हुँदा हुँदा रङ्गशाला बनाउन पैसा मागेर हिँडिरहेछन्।
मागेर हिँड्छ।
म आफै छक्क पर्छु। त्यो यहाँ जति पनि सरकारी सङ्घ संस्थाहरू छन्, एनजिओ फेनजिओ के के भन्छ, यिनीहरू अर्काले पैसा नदिकन हामीसँग पनि माग्न आउँछ बाबा। त्यो जमानाको यो सरकारले चलाएको महिला दबाब समूह भन्ने अहिले त्यो जुन बेलामा म 18 सालमा माननीय हुनलाई आएको बेलामा देखेको मैले सावित्री जङ्गम भनिकन कि रेड क्रसको महिला महारानी सरकारको अघि पछि हिँडेको देखेको, त्यो बेलामा देखेकी महिला उहाँ यो अहिलेको सरकारको महिला दबाब समूहमा रहेछ उहाँ अध्यक्ष।
ए
र मलाई पो आएर भद्राजी यसो दुईवटा कोठा बन्ने अफिस बन्ने यसो ठाउँ दिनु पर्यो भन्नुहुन्छ बा। हिजो राधे राधे आउनु भएको थियो, लु तुलसी मेहरजीको त्यहाँ बनेपामा जमिन छ त्यो दिनु पर्यो भनेर। हाम्रै तिरमुरी काम छ त्यहाँ त काम नगर्ने मान्छे आपसमा लडेर पो रोकिएको भने गान्धी तुलसी मेहरजीको आफ्नै काम छ, प्रत्येक व्यक्तिलाई स्वावलम्बी बनाउने, चाहे केटा होस् चाहे केटी होस् स्वावलम्बी बन्नुपर्छ। आफ्नै गाउँको तौर तरिका सिप जे छ त्यही गरेर स्वावलम्बी हुनुपर्छ भन्ने तुलसी मेहरजीको दर्शन, तुलसी मेहरजीको सपना, तुलसी मेहरजीको कल्पना भन्ने। त्यसको लागि हामी अब चुनाव गरेर नयाँ सभापति छानिएर हामी त्यता सातै प्रदेशमा 7वटा शाखा खुलाएर अनि त्यहाँपछिबाट प्रत्येक गाउँ पञ्चायतमा एकवटा शाखा खुलाएर कसरी स्वावलम्बी बन्ने, यही अहिले जो तरिका तपाईँलाई हामीले भन्यौँ त्यही तरिकाले सिकाउनुपर्छ कि एउटा ग्राम सेविका वडै पछि हुनुपर्छ, अझ एकवटा ग्राम सेविका कि उसले सिकाउँछ कि हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी
अहिले त वडा स्तरमा बजेट पनि प्रशस्त छ होइन, त्यो बजेटको सदुपयोग गर्न सही तरिकाले सदुपयोग भयो भने त धेरै चाहियो है।
छ गर्न सक्यो। गराउने मान्छे चाहियो, खालि आफै खाने मात्रै मान्छे त काम गर्ने मान्छे चाहियो, त्याग गर्ने मान्छे चाहियो, सेवा गर्ने मान्छे चाहियो, विकास गर्ने मान्छे चाहियो, अघि बढाउने मान्छे चाहियो, लगनशील हुने मान्छे चाहियो।
अहिले त त्याग गर्ने भन्दा पनि राजनीतिमा जान्छ धेरै जसो कमाउ धन्दाकै लागि क्या, राजनीति पनि समाजसेवा पनि दुइटै कमाउ धन्दा भयो क्या।
कमाउन लागेर त बिग्रियो नि, हो त्यही कमाएकोले बिग्रियो बाबु, सबै देश भाँडियो, सबैलाई खालि कमाउने धन्दा मात्रै लाग्यो, के गर्नु।
निकै महत्त्वपूर्ण कुरा गर्नुभयो आमाले है। मैले अघि पनि यहाँले जोड्नु भएको थियो केपी ओलीको कुरा र केपी ओलीले गरेका विकास निर्माणका कुराहरू होइन। अब विकास निर्माणको कुरा गर्दाखेरि आलोचकहरू के भन्छन् भने जति कुराहरू पञ्चायत कालमा विकास भएका थिए, जति कुराहरू त्यति बेला निर्माण भएका थिए त्यो जस्तो अहिले हुन सकेन, यो प्रजातन्त्र आए पश्चात चाहिँ विकासले गति लिन सकेन भन्ने किसिमको आलोचनाहरू आउने गर्छ। यहाँलाई के लाग्छ, विकास अहिलेको स्थितिमा चाहिँ ज्यादा छ अथवा पहिले चाहिँ धेरै विकास हुन्थ्यो जस्तो लाग्छ?
होइन, त्यसो त राजा महेन्द्रको पालामा अब सभागृह बन्यो राजा महेन्द्रको पालामा, एकाडेमी बन्यो राजा महेन्द्रको पालामा, पूर्व पश्चिम राजमार्ग खनियो राजा महेन्द्रको पालामा, त्रिभुवन राजपथ बनायो राजा महेन्द्रको पालामा गरेको हो,
त्यही 10 वर्ष शासनकालमा होइन त?
मा गर्यो। तर के भनेदेखि अहिले पनि नभएको चाहिँ होइन। अब अहिले सबभन्दा ज्यादा वृद्ध भत्ता मैले त खाएको छुइनँ हगि, मनमोहनजीले जो वृद्ध भत्ता दिलाइदियो त्यसले यति मानवतावादी काम गरेको छ बाबु, कुरा नगर्नुहोस्। आमा बाउलाई परित्याग गर्ने छोराछोरीहरूले त्यही वृद्ध भत्ताको लागि त्यही बाबुआमा अहिले पालेर बसिरहेछन्, आफू पनि खाछन्, आमा बाबुलाई पनि त्यही वृद्ध भत्ता खुवाइरहेछन्,
त्यति नभए पनि औषधि मात्रै किनेर खानको लागि पनि सजिलो भएको छ नि, सहज भएको छ।
खान पनि पुगेको छन् केही न केही। एउटा महत्त्वपूर्ण कुरा नभए त कहाँ र थलो किलो केही थिएन बुढाबुढीको।
अब अहिले त 4000
हेर्नुहोस्, आमा बाबुको सम्पत्ति सबै छोराछोरीले लिन्थे, कति आमा बाबुलाई हेला गर्थे। अनि जसको चाहिँ र पेन्सन सेन्सन केही हुँदैन थियो तिनले साह्रो दुःख पाउँथे भने अब अस्ति काम कुरो होला जो केपी ओलीले प्रत्येक गाउँपालिकामा एकवटा हस्पिटल भनेर घोषणा त गरिदियो नि कमसेकम। त्यस्तै अब यहाँ के भन्छन् भने कुनै पनि यस्ता जिल्ला छैन जहाँ मोटर नपुगेको, एउटा हो कि दुईवटा जिल्ला बाँकी छ भनेर भन्थे।
त्यो सोर्स त राखे नि भनौँ न, हुम्ला मात्रै।
त्यहाँ पनि अहिले पुल पुगिसक्यो, मोटर पुऱ्याइसक्यो। उहाँ धिनधान आरती उतारे, फुल पूजा गरे, हुम्लामा जो मोटर पुऱ्याएर बसलाई पूजा गरे भनेदेखि हुम्लामा बस पुगिसक्यो भने अब यो विकास भएकै भन्नुपर्छ नि त।
ए
हाम्रो जस्तो विकट थलोमा के मोटर कुद्ने ठाउँ छ? यो सबै गोरो र पहिरो गएको के भनेदेखि बिना विचारिकन मोटरको बाटो बनाएको हुनाले खालि मोटर मात्रै लैजानु भन्ने छ, पहिरो जान्छ भन्ने चाहिँ डर छैन। त्यसरी खनेको हुनाले त्यसरी भन्ने खनेर मोटरमा पुरा विकास भनेको यही मोटरै रहेछ। आज उनीहरू बिचरा कति वर्षदेखिको उहाँ चाइना हो कि कहाँ गएर ऊ खानेको खाद्यान्न जुटाएर राख्थे रे, तर अहिले यसरी मोटर आइदिएको हुनाले खाद्यान्न पुरा भयो भनेर उनीहरू भनिरहेछन्।
धेरै ठाउँमा।
भनेदेखि अब अहिलेको अनुसारको अब के भने यहाँ एक दुसराको हानाहान ताकाताकले
हामी स्कुल पढ्दाखेरि नै रुकुम जानको लागि रोल्पाको पनि कति गाउँहरू जानको लागि 7 दिन लाग्छ भन्थे, हामीलाई छक्क पर्थ्यौँ कि त्यति बेला 7 दिन लाग्छ भन्दा
हो। अब मेरो घरबाट यहाँ आउनु 9 दिन, सिन्धुली बाटो पहिला
है पहिला। अब अहिले
2003 सालमा आउँदाखेरि 5 जना भरिया लाएर आएको म, दाल भात तरकारी सबै बोकेर।
9 घन्टा पनि लाग्दैन है।
किन लाग्दैन, बिहान यहाँबाट हिँडेपछि भात खानु पुगिन्छ ठ्याक्कै सिन्धुली आफ्नो हाम्रो घरमा, घरमै पुगिन्छ।
दिउँसो घरमै।
भनेदेखि त्यस्तो भइसक्यो बाबु, अब के गर्ने, यस्तो स्थितिहरू आयो।
हस् आमा, तपाईँलाई अलिक गाह्रो पनि भयो जस्तो छ, यहाँसँग फेरि पनि संवाद गर्छु। निकै त्यो अगाडिका कुराहरू, रोचक कुराहरू यहाँले भनिदिनुहुन्छ, हामीलाई खुसी पनि लाग्छ ती कुराहरू होइन, दर्शकहरूले जान्न पाउँदाखेरि।
ल मलाई पनि अलिकति नयाँपन आउँछ नि तपाईँहरू आएर यसो सोधिदिँदाखेरि,
हजुर
मनको यसो डाहा पोख्नु पाउँछु। हजुर
हस्, धन्यवाद यहाँलाई धेरै।
हस्, ल आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल।